यसरी पुरै प्याक भएर हिँड्नुपर्छ यहाँ चाहिँ चिसोले। स्कार्फ, त्यहाँदेखि हेलमेट, त्यहाँदेखि फेरि स्कार्फ, ज्याकेट। तातो छ धन्न यो मेरो ज्याकेट चाहिँ कि। कति वर्ष बाद चाहिँ निकालेर लगाएको। अहिले चाहिँ हामी टिङलिङ आइपुग्यो, टिङलिङ। यहाँ चाहिँ मोमो खानु रोकेको। यो दामी जग्गामा, अस्ति दामी चेरी फुलेको त्यहाँनिर। अब यहाँनिर मोमो खाएर चाहिँ लाग्ने बासकोटे। कति धेरैमा जानु आँटेको, जाँदैछु आज बासकोटे चाहिँ हो। मोमो खानु आँटेको है यहाँनिर है। ल्यान्ड रोभरै छैन रहेछ। धोत्रेमा यसरी राख्नु हुँदो रहेछ सेलको लागि। डल्ले अचार, यो चाहिँ मकैको चामल 100 रुपियाँ अरे। यो सानो क्युट न क्युट मकैको चामल चाहिँ। सरी। चिया खाँदै चिया खाँदै घुमेको म चाहिँ पाएन। मिठो। कहाँबाट कुकिज खानु मन लागेको थियो आज कतिमा, पाएन कतै। दादा चाहिँ यहाँ बसेर डन भएर चिया खाएको।
फाइनली बाँसभोटे आइपुग्यौ। हल्ला छ। सन्जीव पनि आएछ। नानी आऊ त। यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देख्छ कि। यो चाहिँ बाँसभोटे बजार हो। यो पर पल्लो छेउमा चाहिँ दिपिकाको घर छ। यो पारी हट्टाहरू, के केहरू। यो बारीमा आमामा, क्या मजाले पानी लागिरहेको रहेछ। ग्रिन हाउस दिदीहरूको। आऊ त यहाँ शिवांश, शिवांश, यहाँ आउनु न। आमै, thank you. भाग्यमानी। सन्जीव अघि आएछ, जङ्गबहादुर नाति। म चाहिँ यहाँ क्यामेराम्यान हो आज अन्जुको जस्तै भइरहेको छ है। अन्जु पकाएको पकाइ, म चाहिँ खिचेको खिचेकै। यस्तो चिसो छ नि, यस्तो मोटो ज्याकेट लाउनु।
जाडो छ बाँसभोटे।
अनि तिमी चाहिँ जाडो छ भनेर खै टोपीहरू केही लाग्छ छैन?
मलाई त जाडो लाग्दैन। बिहानै जाडो लाग्छ हो। अन्त एकछिन एकछिन अब हामी लुते मान्छे यता र उता कुद्दाखेरि हामीलाई जाडो हुँदैन।
लुतेलाई त झन् जाडो हुन्छ त, मोटोलाई हुँदैन भन्छ। चरचरे बनाउनु आँटेको अरे अब चाहिँ।
कति हेर्नु अन्त त्यो प्लेन, यता हेऱ्यो घर, यता हेऱ्यो गाडी, यसो भित्ताहरू हेरेर जानु न, अलिक फ्रेस हुन्छ।
भित्ताहरू त हेर्नुपर्छ त। वारिपारि डाँडाकाँडा खोलानाला सागसब्जी उज्यालो भएको भए त।
उज्यालो भएको भए मजाले। अब बिहानै जानुहुन्छ भने चाहिँ धोत्रे कस्तो दामी देख्छ।
अँ, बिहान।
तर सक्दैन बिहानै हिँड्नु चाहिँ, हेभी चिप्लिन्छ।
लामो दुरी त्यो बारीमा राखेर टिन राखेको रहेछ। त्यो टिनभित्र ढुङ्गा हालेको।
बेसी उज्यालो आयो।
ठिकै छ, ठिकै छ अहिले चाहिँ।
मैला डल्लै मैला।
नानीले हेर्दैछ।
भाइ, हेलो भन्दैन भिडियोमा। हजुर।
ए, जरा।
कलर नै आएको।
जरा, जराको करी हुँदैछ यहाँ चाहिँ यहाँ।
अर्ग्यानिक जरा हेर्नु न।
अर्ग्यानिक जरा, अर्ग्यानिक डुकु, के के हो?
दाल भयो। अब एउटा आलु चरचरे रहरको मेरो। स्पिड गरिदिइहाल्छु म, ढिलो गर्दिनँ।
तर कति स्पिड गर्छ अन्जुले त। दोकान गएर पनि आज उसको चाहिँ बच्चाहरूको कपडा दोकान छ यहीँ। अनि आज हाट अरे, स्याटरडे हाट लाग्छ नि त है बाँसभोटेमा। अनि दोकान बन्द गरेर आएर पनि यहाँ खाना कमाएर पनि आएर मिठो मिठो खाना बनाइसक्यो।
कमाइ गरिकन।
यस्तो छ हाम्रो बुहारी चाहिँ साथीहरू।
बुहारीले गरेकै राम्रो होइन?
अँ, बुहारी छोरी सबै, छोराले सबैले पनि गरेको राम्रो होइन, घरको पनि बाहिरको पनि होइन। वा, कस्तो राम्रो देखेको। अचार, जरा, यो चाहिँ खाना, यहाँ चाहिँ सञ्जीव। यस्तो।
झन् कति फल्छ होला है नानी त्यो सिमलहरू जति। अहिले उता दुइटा ए, अँ। तर माथि पनि हुन्छ, माथि पनि हुन्छ।
चाहिँ कति यतिको यतिको भयो होइन?
2 सालमा फल्छ। 2 सालमा त यहाँ त मेरो त्यत्रो त्यत्रो कति फलेको थियो।
दामी हो नि।
अँ, अर्को साल काफी फल्छ।
यो भिडियो गर्दा गर्दा खिच्दा नि हुन्छ नि।
यस्तो ठाडै काट्छौ? म त पुरै सुताएँ, यसरी सुताएँ हो। डन्ठी यसरी लगाएँ, माथि यस्तो मजाले फल्छ। अनि यसपालि चाहिँ अब त्यो ग्रिन हाउसको उतापट्टि, त्यो उतापट्टि बाँझो।
ला।
रोपिदिइरहेको छु। अब त्यसलाई गोड्नु परेछ, केही गर्नु परेछ, रोपेपछि त्यो त्यति मल हाल्दै रोप्यो भने जति भइहाल्छ। त्यो आदित्य आमाको यहाँ डल्लै सिमल।
अनि त्यो सिमललाई चाहिँ मलहरू हाल्नुपर्छ?
खोइ, मेरो त त्यहाँ मल हाल्दिनँ, तर पनि अलिअलि चाहिँ हाल्नै पर्ने रहेछ। अब मल हाल्दै मात्रै त फल्छ।
आमा होइन?
के अरे, के अरे, के अरे? दिन्न, म त जान्छु नि मामा। अस्तिको जस्तो भएको, अस्तिको जस्तो। अस्ति कस्तो निसित्त भइरहेछ यो, कस्तो सातो पऱ्यो। यस्तो परेको भए त म आइकन मात्रै सातो यस्तो चोर। अँ, भाग्छु फेरि छोडेर, अन्त उतै बस्नु। गएको घुम घुम मान्छु। गएको है।
होइन? हेलो।
एक साल 2 सालतिर खुवाउनु भने चाहिँ जति हुन्छ। अन्त लम्पी पिँडालु थियो, यो खालको भएको थियो, पोत झ्यासमा त्यति खाइसकेको थिएन, भएको थियो। अन्त लम्पी बिमारी भेट गर्नु
के हुँदैन?
अन्त बेसी भएर।
सानो मान्छे कता गएको? ला।
उयो टेबलमा चिया। चिया खान त? रुखा। ल, आधी घोप्टै छ अब खाइ।
होस्, होस्, होइन। ल, त्यो चिया होला नि। अलिक खाने चिया? अब। बाबा भन न।
बाबा कि बाबै हो?
बाबा भन।
ओइ, चिया दे रे। ओइ, बाबाले चिया दे रे। जा त। अहिले साइडको घर मुनितिर छ क्या साइड?
हाम्रो भेनाको बुवा।
मेरो मामा 98। 98। अब 2 वर्षमा त 100 पुग्छ।
जाडो चाहिँ यस्तो छ कि यसरी पुरै प्याक भएर बस्नुपर्छ।
मैले घरमा ट्राई गरेँ कि बनाउने, तर त्यस्तो भएन यहाँ जस्तो।
दादा पनि स्कार्फ लाएर बसिरहेको छ जाडोले।
भएन नि त्यस्तो।
भएन?
बाबै हुनुहुन्छ, हाम्रो भेनाको बाबा।
त्यति बेला पहिला चटेला उमाल्यो।
उमै नि हेर न हजुरबालाई।
त्यहाँदेखि त्यसमा के के हालेको थियो? त्यसको चटेलाको यो हालेको थियो है?
चटेलाकै त्यो पिसेको थियो।
कस्तो मिठो भएको थियो।
हो।
आलु।
अन्त त्यसमा बदमहरू भुटेर लाउँदा नि हुन्छ, एड गर्दा नि हुन्छ। अन्त त्यो पनि अलिकति तेलमा पनि त्यो कालो जिराहरू हालेर अलिक मजाले भुट्नुपर्छ कि हो। अन्त चाहिँ अलिक मसला।
त्यसलाई तिमीले फ्राई गरेर त्यहाँदेखि पछि?
फ्राई गर्नु पऱ्यो।
अन्त त्यो माथिको मसला चाहिँ केले टाल्यो? बेसनले?
त्यो त टालिनँ, त्यत्तिकै टालेको, पानीले मजाले टाल्नुपर्छ। पानी अलिअलि लाउँदै कि छ्याप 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 छ्याप।
अब चाहिँ हामी यहाँदेखि चाहिँ खाना खाएर मात्रै जाने दिपिकाकोमा पर।
कहाँ? कस्तो ठाउँमा बस्छ त्यस्तो जग्गातिर?
कहाँ?
यो माथि हट्टा माथि घर।